नमस्कार, कार्यक्रम स्काई बहसमा हार्दिक स्वागत छ। म सुनिल न्यौपाने। कार्यक्रम स्काई बहस तयार पार्नको लागि यति बेला म अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकामा आएको छु। यति बेला हामीसँग हुनुहुन्छ सन्धिखर्क नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष श्रीधर महत्रा क्षेत्रीजी हुनुहुन्छ। उहाँसँग रहेर वडाको विकास निर्माणको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। अध्यक्ष, स्वागत छ तपाईँलाई कार्यक्रम स्काई बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
कसरी बितेका छन् दिनचर्या हिजो आज?
समसामयिक विकासका निर्माण कामहरू जनताको घर दैलोमा पुगेर कार्यहरू गर्ने र वडा कार्यालयका सेवाहरूलाई चुस्त दुरुस्त र समयमा र पारदर्शी तरिकाले गर्ने।
जस्तो कि अध्यक्षज्यू, म भर्खरै 7 बजेको छ, तपाईँ हामीले अहिले बिहानको 7 बजेको छ, तपाईँसँग अन्तर्वार्ता लिँदै गर्दा 7 बजेको छ भने तपाईँ अहिले भर्खरै पनि फिल्डबाट आउनुभएको छ त मैले देखिरहेको छु। अनि जस्तो कि अध्यक्षज्यू, तपाईँ निर्वाचित भएर वार्ड नम्बर 6 मा आइसके पछाडि के के काम गर्नुभयो?
सन्धिखर्क नगरपालिका वार्ड नम्बर 6 सन्धिखर्क नगरपालिकाको सबैभन्दा ठुलो वडा पनि हो। भौगोलिक कारणले गर्दाखेरि विकासका निर्माणमा क्रममा क्रमागत रूपमा भएका कामहरू गतिविधि धेरै थुप्रै भएका छन्। सडक विस्तारका कुरादेखि लिएर खानेपानीका चाहिँ मूलहरू संरक्षण, खानेपानीका मुहानहरू संरक्षण, सँगै खानेपानी वितरणका कुरादेखि लिएर अनि तपाईँको शिक्षा कृषिमा पनि भएका छन्। तर पनि पछिल्लो समयमा नेपाल सरकारको अथवा स्थानीय सरकार, प्रदेश सरकारको आर्थिक मन्दीको कारणले गर्दाखेरि सोचे जस्तै काम गर्न सकिरहेको छैन। तर पनि यो वर्ष पनि हामीले चाहिँ के छ भने विकासको मनग्गे धेरै काम गर्न सफल भएका छौँ।
जस्तो कि कृषिको क्षेत्रमा के के काम गर्नुभयो आजसम्म?
कृषिको क्षेत्रमा हामीले स्थानीय वडालाई सन्धिखर्क नगरपालिका वार्ड नम्बर 6 जगतालाई चाहिँ अब सन्धिखर्क नगरपालिकाबाट विभिन्न क्षेत्रका चाहिँ आलु पकेटहरू अनि विभिन्न तरकारी पकेटहरू चाहिँ कार्यहरू गर्ने र अरू क्षेत्रहरूमा जहाँ चाहिँ पानीको अलि असुविधा छ, अलिकति चाहिँ उचाइको चाहिँ बस्तीहरू छ, त्यो बस्तीमा हिमालयतिर फर्केका गाउँठाउँ टोल छिमेकलाई सुन्तला जन्य वस्तु बिरुवाहरू चाहिँ वितरण गर्ने हामीले क्रमिक रूपमा अघिल्लो वर्ष यो वर्ष पनि हामीले वितरण गर्दैछौँ। अघिल्लो वर्ष 3 लाखको चाहिँ हामीले वितरण गरेका थियौँ, 75% अनुदानमा वितरण गरेका थियौँ। त्यसले गर्दाखेरि के छ भने जस्तो कि गुल्मी पोखराथोक जस्तै अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 6 का उत्तरायणतिर फर्केका सुन्तला जन्य फलफुलहरू रोप्न सक्यो भने भोलिको 5 वर्षपछि जनताको आय स्रोतको वृद्धि हुन्छ भन्ने कुरामा हामीले त्यसमा लागिरहेका छौँ।
जस्तो कि स्वास्थ्य र शिक्षाको कुरा गरिरहँदा के छ अवस्था, यसको बारेमा बताइदिनुहोस् न।
स्वास्थ्यको सन्दर्भमा के छ भने सम्भवतः धेरै कुराहरू त सन्धिखर्क नगरपालिकामा सशस्त्र योजना पर्ने भएको हुनाले नगरपालिका मातहत हुन्छन्। तर पनि हामीले के गरेका छौँ भने यो वर्षदेखि चाहिँ लागु हुने हिसाबले के छ भने स्वयंसेविकाहरूलाई चाहिँ प्रेसर नाप्ने मेसिन उपकरण दिने, अनि त्यसपछि आएर ज्वरो नाप्ने उपकरण दिने, सँगसँगै यो वर्ष हामीले चाहिँ स्ट्रेचर, यो चाहिँ भौगोलिक विकटता भएको वडा भएको हुनाले यो वर्षदेखि चाहिँ जस्तो बाखोला, कालापत्ता, नयाँथरी अनि पिँडाल्ने, सतीनेटा, दमार डाँडा अनि नुनथला, बर्खोला लगायतको दूर दराजका जनताहरूलाई सहज तरिकाले चाहिँ के छ भने सबै ठाउँमा बाटोको पहुँच त छैन। अब बिरामी भएको बेलामा कुनै समस्या परेको बेलामा स्ट्रेचर वितरण गर्ने काम गरेका छौँ। यो वर्ष हामीले सम्पन्न गर्दैछौँ।
जस्तो शिक्षाको क्षेत्रमा?
शिक्षाको सन्दर्भमा चाहिँ हामीले के छ भने अब गत वर्षदेखि चाहिँ हामीले चाहिँ वडा स्तरीय चाहिँ उपलब्धि परीक्षा पनि गरेका छौँ। र अर्को कुरा यो वर्षदेखि हामीले के छ भने जहाँ विद्यार्थी त्यहाँ चाहिँ शिक्षा भन्ने पनि कार्य गर्दैछौँ। र सम्भवतः यो वर्षदेखि हामीले चाहिँ उच्च अङ्क चाहिँ प्रदान गर्ने र अङ्कभार सँगसँगै बच्चाको चाहिँ औसत चाहिँ
हजुर हजुर।
अङ्क चाहिँ जसको बढी आउँछ अब्बल विद्यालय र शिक्षकहरूलाई पुरस्कृत गर्ने कुरामा नि हामी लागिरहेका छौँ।
जस्तो कि कृषिको क्षेत्रको कुरा गरिरहँदा तपाईँहरूले अनुदान पनि दिइरहनु भएको छ। हामी विभिन्न ठाउँमा पुग्दा के पाएका छौँ भने जस्तो कि अनुदान दिने कुराहरूमा अनुदान खानका लागि मात्र किसान बनेकाले अनुदान पाइरहेका छन्। तपाईँको वडामा के छ, त्यस्तो छ?
त्यस्तो छैन, किनभने तपाईँको पहिला त्यस्तो परिवेश थियो, सुन्नमा आउँथ्यो, तर पछिल्लो परिवेशमा हामीले के छ भने हामी टोल छिमेक सबैतिर घुम्दै गर्दाखेरि कसले चाहिँ बङ्गुर पालन गरेको छ, कसले बाख्रा पालन गरेको छ, त्यो गरेका छौँ। कृषि क्षेत्रमा यस वर्ष पनि हामीले चाहिँ बाख्रा पकेट चाहिँ सञ्चालन गरेका थियौँ। बाख्रा पकेटबाट चाहिँ बाख्रा पालन गर्ने सम्पूर्ण कृषकहरूलाई खोर सुधारका कार्यक्रमहरू, औषधि उपचार, बोका बाख्राहरू, बोका जात बोकाहरू, किनकि चाहिँ नस्ल सुधारको लागि बोकाहरू वितरण गरेका थियौँ। यो वर्ष पनि क्रमिक यो कार्यक्रमहरू अघिल्लो वर्ष पनि चाहिँ अघिल्लो आर्थिक वर्ष 81-82 त भयो, अनि तपाईँको अर्को वर्षलाई पनि छ।
जस्तो कि अध्यक्षज्यू, तपाईँ त एक युवा नेता हो, तपाईँप्रति युवाहरूको एकदमै आश, विश्वास, भरोसा छ। युवाको मात्र नै तपाईँ वडाका सम्पूर्ण नागरिकको चाहिँ तपाईँप्रति विश्वास, आश छ। तपाईँ विशेष गरी आम नागरिकसिम पुग्दै गर्दा अथवा घर दैलोमा पुग्दै गर्दा, अनुगमनको क्रममा आम नागरिकसिमसम्म पुग्दै गर्दा नागरिकले कस्ता कस्ता गुनासाहरू, कस्ता कस्ता अपेक्षाहरू गरेका छन् नि?
नागरिकको चाहिँ समग्र भनेको अहिलेको परिवेश भनेको नागरिकको सामान्य कुरा छ एउटा चाहिँ के छ भने हाम्रो घर दैलोमा सब सहज तरिकाले चाहिँ गाडी आओस् र अप्ठ्यारो परेको बेलामा चाहिँ के छ भने हामीले सहज यातायात चाहिँ सुविधा होस् भन्ने एउटा मनसाय हुँदो रहेछ। अर्को भनेको कस्तो भने विपन्न वर्गहरूलाई कहिले के छ औषधि उपचारको समस्या हुन्छ, अनि दीर्घरोगीहरूलाई के छ भने औषधि उपचारको सामान्य किन्न नसक्दा समस्या हुन्छ। कहिलेकाहीँ के छ भने प्रेसरको औषधि किन्न नसक्ने अवस्था भएर हामीले किन्न दिनुपर्ने परिवेश भएको छ। त्यो फेरि नेपाल सरकारको नीतिमा भए सहज हुन्थ्यो एउटा कुरो। अर्को कुरा के छ भने जस्तो क्यान्सर, मृगौला, मुटु, त्यसपछि मेरुदण्डको पक्षघातको रोग जस्तै दीर्घ खालका रोगहरू जो चाहिँ उपचार गर्न चाहिँ अलिकति गाह्रो छ, त्यसलाई के छ भने वडाले सानोतिनो चाहिँ सम्बोधन गर्न पाइदियो हुन्थ्यो भन्ने हुन्छ। तर पनि हामी के छ भने दोहोरो प्रणालीमा जान सक्ने अवस्था छैन। नगरपालिकाले नेपाल सरकारको, प्रदेश सरकार नेपाल सरकारको चाहिँ नीति अनुसार चल्नुपर्छ, नीति छ। किनकि दोहोरो तरिकाले सेवा सुविधा दिनुपर्ने कार्यनीति नभएको हुनाले विधि विधान नगरी त्यो गर्न सकिरहेको छैन। तर उहाँको के छ भने अर्को कुरा के छ भने सामान्य कुरा पनि भन्नुभएको छ उहाँले। अहिले चाहिँ के छ भने समग्र नेपालको विकराल स्थिति भनेको शिक्षा पनि हो। गाउँमा चाहिँ स्कुल धेरै भए गुणस्तरीय शिक्षा भएन भन्ने कुरा हुन्छ। यसमा सबभन्दा पहिले के छ भने सबै हाम्रो पार्टीको सबैको भन्नुपर्छ। अलिकति चाहिँ के छ राजनीतिक कारणले हो कि भन्ने कुरो जनमानसको गुनासो आएको छ, त्यो हुनु हुँदैन। मेरो चाहिँ सुझाव हो, अनुरोध पनि हो।
जस्तो कि खेलकुद र खानेपानीको क्षेत्रमा विषयमा के के काम गर्नुभयो निर्वाचित भएर आइसके पछाडि आगामी दिनमा के के गर्दै हुनुहुन्छ?
हामीले यो वर्ष पनि प्रदेश सरकार अन्तर्गतका चाहिँ करिब चाहिँ तपाईँको चाहिँ 5वटा चाहिँ बाखोलाको सबभन्दा चाहिँ के छ भने सन्धिखर्क नगरपालिका वार्ड नम्बर 6 र पाणिनी गाउँपालिका वार्ड नम्बर 7 को करिब चाहिँ 250 घर धुरीले चाहिँ खाने सञ्चालनमा आउन नसकेको पुरानो खाँची स्किम नम्बर 2 खानेपानीको यो वर्ष चाहिँ हामीले चाहिँ विद्युत सञ्चालन गरे अनि 15 लाख विनियोजन भएको छ प्रदेश सरकार अन्तर्गतको। त्यो अनुसार यो त्यो खानेपानी सञ्चालन गर्दैछौँ। र उपल्लो जगत अनि ओख्रेनी लगायतको जुन चाहिँ लामो समयदेखि चाहिँ पूर्णता पाउन बाँकी रहेका चाहिँ खानेपानीका योजनाहरू जस्तो रातटारी जगतको खानेपानी योजना यो वर्ष पूर्णता हुनेछ र साबिकको नरपानी 1 को घुम्ती टोलमा चाहिँ यो वर्षदेखि म्याचिङमा एउटा संस्थागत र अनि नेपाल सरकार पूर्वाधार विकास परियोजना अन्तर्गतको चाहिँ बाट कामदार लगाएर पाइपलाइन सञ्चालन गर्दैछौँ। प्रदेश सरकारको पनि 10 लाखको त्यहाँ टङ्कीको निर्माण हुँदैछ। त्यो अलिकति चाहिँ घुम्ती क्षेत्रमा भनेको पानीको समस्या भएको ठाउँ हो। त्यसै गरिकन उपल्लो जगत नरपानीमा पनि के छ भने पर्यटकीय क्षेत्रहरू धेरै भएको कारणले गर्दाखेरि पर्यटन पनि धेरै आउने भएको हुनाले त्यो पानीको व्यवस्थीकरण गर्न सकेको छैन। आगामी वर्षमा चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने बाध्यता पनि आएको छ। नरपानीमा के छ भने बसाइ, मान्छेको जमघट र त्यहाँको फेरि युवाहरू अनि त्यहाँको जनसमुदायहरू पलायन हुने काम चाहिँ एकदम न्यून छ। सन्धिखर्क नगरपालिकाको भनेको अर्घाखाँची समग्र जिल्लामा हेर्दाखेरि सनपा 6 को नरपानी, सनपा 7 को खाँचीकोटको आसपासको युवाहरू विदेश नजाने, आफ्नै कार्यक्षेत्रमा किनकि सम्भावना भएको कारणले गर्दाखेरि त्यहाँ बसेर चाहिँ कामहरू गर्नुभएको छ, बिजनेस गर्नुभएको छ, धेरै काम गर्नुभएको छ।
बसेसराईको अवस्था के छ?
समग्र बसेसराई अवस्था त पेचिलो छ तपाईँको चाहिँ। अब चाहिँ किनकि पहिलाको तुलनामा जनसङ्ख्या पनि घट्दो छ तुलना हिसाबले 2068 र 78को हिसाबले हेर्दाखेरि। र माथिल्लो बेल्टमा भनेको तपाईँको चाहिँ के छ भने नरपानीको चाहिँ बसेसराई न्यून छ भने समग्र अरू साबिकका वडाहरू, अरू भुवन डाँडाको, जगतको अनि पोखरी डाँडाको, बाखोलाको बसेसराई एकदम बढ्दो छ।
जस्तो कि विकास निर्माणले अहिले गाउँ खोजिरहेको छ, गाउँ गाउँमा विकास भएको छ, तर गाउँका नागरिक चाहिँ सहरतिर पसेका छन् नि, यो भनाइलाई कसरी लिनुहुन्छ, यो परिवेशलाई?
होइन, विकास गाउँतिर फर्केको छ, जनता चाहिँ सहरतिर फसेका छन्, यो यथार्थ नै हो। तर पनि के छ भने यो हाम्रो परिवेश भनेको बाहिर चाहिँ समुदाय समाज हेर्दाखेरि के छ भने सबै कुरा चाहिँ अलि आशा बढी गर्ने, सेवा सुविधा बढी गर्ने। जस्तो कि तपाईँको के छ भने सामान्य चाहिँ के छ भने परदेश गइसकेपछि बजारमा बसेर चाहिँ डेरा ल्याएर बसेर चाहिँ पढाउनु पर्ने चाहिँ परिवेश चाहिँ जो सिकाइ छ, जो समुदायको चाहिँ एउटा चाहिँ नक्कल गर्ने पद्धति छ, त्यो चाहिँ न्यून हुनुपर्छ भन्ने कुरा छ। अर्को कुरा भनेको मैले के भन्न चाहन्छु भने समग्र जनतालाई भनेको स्वास्थ्य उपचार र शिक्षा चाहिँ राम्रो भइदिएमा जनताहरू चाहिँ गाउँमा चाहिँ के छ भने अलिकति चाहिँ पलायन हुने कामलाई चाहिँ रोक्न सकिन्थ्यो भन्ने कुरा चाहिँ हाम्रो जनमानस अथवा समुदाय सबैको कुरो छलफलमा कुरा पनि आउँदाखेरि त्यो बुझ्नमा आएको छ।
जस्तो कि महिला र दलितको पक्षमा के कस्ता कार्यक्रमहरू गर्नुभयो?
हामीले गत वर्ष पनि महिला दलित कार्यक्रम अन्तर्गत चाहिँ के छ भने सिप विकासका बाजा, नौमती बाजा सिकाउने कार्यक्रम गरेका थियौँ। यो वर्ष पनि हामीले चाहिँ नौमती बाजा वितरण गर्दैछौँ। जनजाति लक्षित कार्यक्रम अन्तर्गत र दलित लक्षित कार्यक्रम अनुसार हामीले चाहिँ 2 सेट नौमती बाजा वितरण गर्दैछौँ। र हाम्रो सन्धिखर्क नगरपालिका वार्ड नम्बर 6 मा जनजाति र दलित महिलाहरूलाई गरेर दुई समूहमा चाहिँ हामीले चाहिँ नौमती बाजाको प्रशिक्षण दिइसकेका छौँ। उहाँहरूले के छ भने लगभग लगभग कुनै पनि कार्यक्रममा गर्दाखेरि बजाउने सक्ने चाहिँ सिपको हासिल गर्नुभएको छ। सिप
जस्तो खेलकुदको क्षेत्रमा के छ खेल मैदानको अवस्था तपाईँको वडामा?
खेल मैदानकोमा समग्रमा चाहिँ खेल मैदानहरू धेरै छन्। अब सन्देश नगरपालिका वार्ड नम्बर 6 को नरपानी बजारमा रहेको भेलचोर चाहिँ स्कुलको नजिक रहेको सबभन्दा ठुलो चाहिँ खेल मैदान बनाउने कुरामा लामो समयदेखि चाहिँ बजेट विनियोजन हुन सकेको रहेको छैन। यो वर्ष पनि गर्न सकिएन। त्यो भयो भने लगभग जिल्ला स्तरीय चाहिँ के छ कार्यक्रम गर्न सक्ने अवस्थाको फिल्ड बनाउन सकिन्छ।
जस्तो कि अध्यक्षज्यू, तपाईँ जब चुनावी माहौलमा होमिनुभयो त्यति बेला आम नागरिकको घरसम्म पुग्नुभयो र तपाईँले विभिन्न आशाहरू अपेक्षाहरू आम नागरिकलाई तपाईँले दिनुभयो। त्यति बेला देखाएका आशाहरूमध्ये अहिले कति पर्सेन्ट तपाईँले काम सम्पन्न गर्नुभयो?
होइन, त्यति बेलाको चाहिँ समग्र भनेको चाहिँ एउटा चाहिँ विद्युत लाइनको कुरा हो, खानेपानीको चाहिँ सहज खानेपानी, सिँचाइ भन्दा नि सहज खानेपानी हो। सहज खानेपानी भइसकेपछि सिँचाइको कुरा आउँछ। अनि पहुँच मार्गहरू जहाँ चाहिँ सडक नपुगेका ठाउँ छ त्यो पुऱ्याउनु भन्ने कुरा हुन्छ। नयाँ ट्र्याक खन्ने काम त अलिक हामीले कम गरिरहेका छौँ।
हजुर।
तैपनि तपाईँको चाहिँ के छ भने अब शिक्षामा चाहिँ सोचे जति मनग्गे चाहिँ उपलब्धि गर्न सकिरहेको छैन। किनभने यो चाहिँ के छ भने सरकारवाला निकाय शिक्षकहरूको सबभन्दा ठुलो चाहिँ के छ भने चेष्टा इच्छा शक्ति हुनुपर्दो रहेछ। जबसम्म चाहिँ के छ भने इच्छा शक्ति भएन गर्न सकिन्न भन्ने कुरो मैले बुझेको छु। किनकि
मैले पर्सेन्टका कुरा गरेँ नि अध्यक्ष, कति पर्सेन्ट काम चाहिँ सम्पन्न गर्नुभयो त्यति बेला बोलेका कुराहरूमध्येमा?
त्यसमा चाहिँ यसो छ, बजेट चाहिँ न्यून भएको हुनाले हामीले चाहिँ बजेट अनुसार तपाईँ चाहिँ लगभग समग्रमा विकासका कुरा भन्ने भने त हामीले चाहिँ लगभग चाहिँ 50% जति गरेका छौँ। अरू क्षेत्रमा चाहिँ 35, 40, 50%, 60% गरेका छौँ।
जे होस् अझै समय बाँकी छ, त्यति बेला बोलेका कुराहरू
बाँकी सकेछ, गर्न सकिन्छ। किनभने बजेटको चाहिँ न्यून बजेटको कारणले गर्दा पनि यो समस्या आएको छ।
जस्तो कि अब तपाईँहरू वडामा टिम 5 जनाको टिम तपाईँहरूमा हुनुहुन्छ, के छ जनप्रतिनिधि बीच तालमेल कस्तो छ, द्वन्द्व छ?
होइन, समग्रमा कहिलेकाहीँ के छ भने कानुनी कुरा पनि हुन्छ, कानुनी कुरामा उहाँहरूले बुझ्नुहुन्न, यो काम गरिदिनुहोस् भनेर भन्नुहुन्छ, त बुझाइसकेपछि बुझ्नुहुन्छ, कुनै कुरा मिसअन्डरस्ट्यान्डिङ हुन्छ। र समग्रमा त्यस्तो केही पनि छैन, त्यस्तो विवाद छैन।
त्यस्तो विवाद छैन, जे काम गर्दा नि सल्लाह कानुनीको
होइन, हामी चाहिँ के छ भने सर्वदलीय सर्व चाहिँ पक्षीय वडा समितिको निर्णयबाट कहिलेकाहीँ आउन सकेन भने म आउन सकेन यो गर्नुहोस् भनेर, कहिलेकाहीँ म कार्यव्यस्तताले काम सिलसिलामा काठमाडौँ बुटोलतिर अथवा परदेशतिर गएको बेलामा पनि उहाँहरूले के छ भने समन्वय गर्नुभएको छ। तर कुनै ठाउँमा के छ भने कानुनी कुरा उहाँहरूले चाहिँ सबै कुरा नबुझेको कुरामा सर यो गर्नुपर्छ यो हुनुपर्छ भन्नुहुन्छ। पछि मैले बुझाउँदै जाँदाखेरि होइन यो सरले भनेको कुरा ठिकै रहेछ, हामीले चाहिँ यो कुरो चाहिँ अनुरोध गर्नुहुन्न, अलिक जिग्री गर्नुहुन्न, अलि चाहिँ बढी चाहिँ दबाब दिएर काम गर्नुहुन्न भन्ने कुरो उहाँहरूले बुझ्नुहुन्छ।
जे होस् निर्वाचित जनप्रतिनिधि बीच तपाईँहरूबीच तालमेल राम्रो छ, काम गर्ने विषयमा राम्रो छ।
समग्रमा राम्रो छ, राम्रो छ, राम्रो छ।
जस्तो कि अब हामी विभिन्न ठाउँमा पुग्दा के देख्छौँ भने जनप्रतिनिधि र कर्मचारी बीच द्वन्द्व, लफडा, झैझगडा, कर्मचारीले भनेको जनप्रतिनिधिले नटेर्ने, जनप्रतिनिधिले भनेको कर्मचारीले नटेर्ने, त्यस्तो पाएका छौँ। तपाईँहरूकोमा के छ कर्मचारी र जनप्रतिनिधिको सम्बन्ध?
हाम्रो समग्रमा सन्देश नगरपालिका त्यस्तो छैन, किनकि विगत चाहिँ लामो समयदेखि सन्देश नगरपालिकामा चाहिँ प्रदेश लोकसेवा कार्यालयलाई चाहिँ माग बमोजिम चाहिँ पदपूर्ति नभएको कारणले गर्दा पनि हामीले चाहिँ के छ भने समग्र चाहिँ के छ भने कर्मचारी थिएन। मैले करिब चाहिँ 16 महिना चाहिँ प्राविधिकलाई चाहिँ सचिव बनाएर अब चाहिँ सन्देश नगरपालिकाको प्रमुख प्रशासक अधिकृत मेयर साहबको सल्लाह अनुसार चाहिँ 16 महिना चाहिँ समग्र एउटा प्राविधिकले सचिवको काम पनि गर्ने र प्राविधिक काम पनि गर्नुभएको थियो। त्यस्तो भएको थियो। काम गर्ने कुरालाई समस्या छैन, किन फिल्डमा खट्ने कुरा सबै कुरालाई समस्या छैन। कहिलेकाहीँ के छ भने मिसअन्डरस्ट्यान्डिङ, सामान्य कुरामा नि कर्मचारीमा सानो सामान्य कुरा मिसअन्डरस्ट्यान्डिङ भएर त्यस्तो तिक्तता हुन्थ्यो, त्यो कुरा लगभग लगभग क्लियर छ। त्यस्तो चाहिँ खासै दुविधा हुने अनि त्यही जनताको सेवामा चाहिँ असर पर्ने कामहरू भएको छैन।
जस्तो कि अब तपाईँको यो वार्ड नम्बर 6 मा के के काम गर्न बाँकी छ जस्तो लाग्छ तपाईँलाई?
वार्ड नम्बर 6 मा तपाईँको चाहिँ के छ भने अहिले चाहिँ अब दुई ठाउँ अझ एक ठाउँ चाहिँ हामीले ट्रान्समिटर राखेका छौँ। अब घुम्ती बजारमा ट्रान्समिटर राख्नुपर्ने थप्ने काम आवश्यक छ। र यो वर्ष हामीले चाहिँ के छ भने सत्यनेटाबाट लाइन तानेर बाखोलाको खानेपानी लिफ्ट चाहिँ गर्ने काम सम्पन्न गर्छौँ। एउटा विद्युतको चाहिँ कुनै ठाउँमा के छ भने सामान्य पोलहरू अलि लामो डिस्टेन्स भएको पोलहरू पुऱ्याउनु पर्ने छ, पोलहरू आइसकेका छन्, त्यसलाई चाहिँ हामीले यो वर्ष पूर्णता दिन्छौँ। र शिक्षाको क्षेत्रमा के छ भने विद्यार्थी सङ्ख्या न्यून भएको ठाउँमा चाहिँ हामीले के छ भने विद्यालय समायोजन गरेर जहाँ चाहिँ विद्यार्थी छन् त्यहाँ पुऱ्याउन सक्यो भने अलिक गुणस्तरीय शिक्षाहरू टेवा पुग्नेछ। र चाहिँ के छ भने जनता र अभिभावकको पनि अभिलाषा चाहिँ एउटा चाहिँ सोच छ नि, ठिक छ नि, शिक्षक पनि हुनुहुन्छ, पढाइ पनि राम्रो छ भन्ने कुरा पनि विश्वास जित्न सकिन्छ भन्ने एउटा कुरो छ। अर्को कुरा के छ भने सन्देश नगरपालिका वार्ड नम्बर 6 भौगोलिक विकटता भएको कारणले गर्दाखेरि अब चाहिँ उपल्लो बेल्टलाई साबिकको चाहिँ 4, 7, 8, 9 लाई के छ भने एउटा चाहिँ सामान्य चाहिँ तपाईँको चाहिँ त्यो क्षेत्रमा चाहिँ मासिक रूपमा 1 अथवा 2 दिन चाहिँ यहाँको सेवा विस्तार गर्न सकियो भने, टेम्पोररी अस्थायी रूपमा गर्न सकियो भने त्यहाँको क्षेत्रलाई अलि लाभान्वित हुन्थ्यो भन्ने कुरा छ। र अरू कुराहरू चाहिँ खानेपानीका चाहिँ सिँचाइका कुरा छन्। यो पकेट क्षेत्र के छ भने फलफुल चाहिँ पकेट क्षेत्र पनि भएको कारणले, तरकारी पकेट क्षेत्र भएको कारणले यहाँका किसानहरू त्यस क्षेत्रमा लागेको भने खानेपानीको सिँचाइको कुरा चाहिँ पुऱ्याउनु पर्नेछ। अनि कुलाको चाहिँ के छ भने बाढीले कारणले गर्दाखेरि यो डबल कटिङको कारणले गर्दाखेरि खानेपानीको लाइनहरू अलि धेरै त्यो अस्तव्यस्त भएका छन्, कुलाहरू बिग्रिएका छन्, खेतहरू पुरिएका छन्। त्यसलाई पनि के छ भने सहज तरिकाले उहाँको चाहिँ खेतहरूको संरक्षण कुरा, कुलोको मुहान बाँधहरू संरक्षण कुराहरू छन्, त्यो वर्ष आगामी वर्षमा क्रमिक रूपमा गर्दै जानेछौँ भन्ने कुरा हामीलाई लागेको छ।
जस्तो कि वडाको विकासको लागि तपाईँ अत्यन्तै खटिरहनु भएको छ, जुन कुरा हामीले तपाईँसँग अन्तर्वार्ता लिनुभन्दा अगाडि पनि हामीले स्थानीयसँग बुझ्यौँ। तपाईँ एउटा विकास प्रेमी जनप्रतिनिधि पनि हो, तपाईँ एकदमै खटेर लागिरहनु भएको छ, धेरैको तपाईँप्रति आश विश्वास छ। म एउटा थोरै प्रसङ्ग, यो हाम्रो प्रसङ्गमा थोरै बाहिर जान चाहेँ। जस्तो कि तपाईँ दिनभरि जनताकै सेवामा हुनुहुन्छ अनि साँझ घर जानुहुन्छ, खाना खाइसके पछाडि सुत्ने बेलामा जस्तो कि दिनभरि त तपाईँ जनप्रतिनिधिले त गाली र ताली दुवै मिलेको हुन्छ नि त, किनभने कहिले गाली पनि मिलेको हुन्छ, काम गर्दै गर्दा कहिले गाली मिल्छ, कहिले ताली मिल्छ, दुवै कुराहरू मिल्छ।
एकदम
त्यो हरेक त्यो परिस्थितिबाट गुर्जेर घर गएर खाना खाएर खाना खाइसके पछाडि सुत्ने बेलामा मनमा के कुरा खेल्छ तपाईँको?
यस्तो छ, तपाईँको चाहिँ के छ भने यो आत्मसन्तुष्टि भन्ने कुरा छ।
आहा।
समाजसेवा सँगसँगै राजनीति गरेको परिवेशमा होइन, आत्मसन्तुष्टि कस्तो छ भने कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै जनताले काम गर्ने सिलसिलामा पुर्याउन सकेको हुन्न।
सकिन्न।
कहिलेकाहीँ के छ, काम कार्यव्यवस्थाले नगरपालिकाको चाहिँ मिटिङ हुन्छ, त्यहाँ बेला जनता आउनुहुन्छ होइन, कहिलेकाहीँ के छ भने उहाँहरूले कुरा बुझ्नुहुन्न, कर्मचारी मित्रहरूले पनि कहिलेकाहीँ बुझाउन सक्नुहुन्न, उहाँहरूले तिक्तता देखाउनुहुन्छ।
हजुर। हजुर।
त्यस्तो परिवेश भयो भने कहिलेकाहीँ के हुन्छ भने यहाँ चाहिँ हामीले चाहिँ बुझाउन नसकेको हो कि अनि जनताले बुझ्न नसकेको हो कि। फेरि अर्को कुरा के छ भने जनताको अहिलेको पहिलाको तुलनामा भन्दाखेरि चाहिँ व्यक्तिगत अभिलाषाहरू बढी छन्, त्यस्तो देखिएको छ। सामाजिक कुरा लिने कुरा हामीले कुरा दायित्व पनि हो, जिम्मेदारी पनि हो। जस्तो कि के छ भने व्यक्तिगत सामान्य के छ भने अब चाहिँ घरको नजिक चाहिँ सामान्य कुरा चाहिँ दुई चार बोरा सिमेन्टले गर्नुपर्ने काममा पनि वडा कार्यालय, जनप्रतिनिधि होइन, सरकारसँग ताक्ने कसरी हुन्छ भन्ने कुरा त्यो अभिलाषा बढी भएको कारणले गर्दा पनि अलिकति चुनौतीपूर्ण छ। तर समग्र के छ भने साँझ सुत्ने बेलामा के छ भने आज मैले के के काम गरेँ, कति आत्मसन्तुष्टि भयो र भोलिको दिनमा के गर्नुपर्छ सोच बनाउने र समग्रमा चाहिँ दिनभरि भएका कामहरू केही हुन्छ नि तपाईँ चाहिँ टिप्नुपर्ने कामहरू टिपेर करिब चाहिँ म चाहिँ 11 बजे सुत्ने र चाहिँ 5, 5:30, 6 बजे उठेर समाचार सुनेर
कहिलेकाहीँ दिक्क लाग्दैन, म किन यो स्तरमा लागेको छु भन्ने हुँदैन, कहिलेकाहीँ दिक्क लाग्दैन?
होइन। यस्तो छ त्यो परिवेश भनेको कहिलेकाहीँ के छ भने यो पारिवारिक कलह अनि सामुदायिक चाहिँ कुनै कुनै चाहिँ एकले अर्कालाई द्वन्द्व सिर्जना हुन्छ नि, त्यहाँ छलफलमा बसिन्छ, दुवै पक्षलाई बुझाउन सकिन्न र त्यो कुरा चाहिँ गन्तव्यमा टुङ्गोमा लगाउन सकिन्न नि। यो परिवेशमा लागेर चाहिँ यो दिमाग खाने भन्छ नि, टाउको दुखाउने मात्रै गरेछ भन्ने कुरो त्यस्तो हुन्छ। नत्र अरू बेला भएको छैन, किनकि जोस जागर गर्दाखेरि लामो समयदेखि चाहिँ के छ भने राजनीति समाजसेवा गरेको कारणले गर्दा पनि त्यस्तो अझैसम्म भएको छैन। अब चाहिँ अझै पनि के छ भने हामीले चाहिँ लगभग चाहिँ 31 महिना चाहिँ गरिसकेका छौँ भनेपछि अब लगभग हाम्रो 29 महिना चाहिँ तपाईँको चाहिँ कार्यकाल बाँकी छ। त्यसमा पनि तपाईँको के छ काम गर्ने उमेर सँगसँगै कार्यक्षमता पनि विकास हुन्छ, अनुभवका कुनै धेरै कुरो हुन्छ, त्यसले गर्दा पनि एउटा कुरा पनि सहज हुँदै जान्छ होला जस्तो लाग्छ मलाई।
जस्तो कि आम वडावासीलाई यो भिडियो मार्फत के सन्देश, के सुझाव दिन चाहनुहुन्छ?
सन्देशखोला नगरपालिका वार्ड नम्बर 6 का सम्पूर्ण जनताहरूलाई, आम जनताहरूलाई, आमा बुबा दिदीबहिनीहरूलाई विकासको निर्माणमा हामी सबै लागेर गरौँ र सामान्य कुरा गर्ने क्रममा पनि तपाईँको चाहिँ एउटा भौतिक परामर्शले गर्दाखेरि धेरै राम्रो काम गर्न सकिन्छ र जहाँ चुनौती छ त्यहाँ पहिला प्राथमिकता साथ गरौँ, जहाँ कम चुनौती छ, जहाँ प्राथमिकता पछि गर्दा पनि केही समस्या हुँदैन त्यहाँ कम गरौँ र शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, कृषि क्षेत्रमा सबै लागौँ।